You're forcing me to die.
No, no, no.
Rashtriya Swatantra Party.
No, no, don't say that. Don't say that. त्यो नभन्नु।
इमान्दारितालाई जनताले साथ नदिएको होइन। अनि देश बनाउनु पर्ने त्यही पनि लागिरहेको छु। देश बनाउँछु, पार्टी बनाउँछु, घोच्छ नि मनमा त होइन। सरी, घोच्छ नि त होइन।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
म भन्दैछु होइन, भगवान् छन् कि छैन थाहा छैन, तर पाप चाहिँ लाग्छ। त्यो एउटा देशभक्त मान्छे, अनेस्ट मान्छेलाई पार्टी जोगाउनुपर्छ भन्ने मान्छेलाई गर्दाखेरि रवि लामिछानेलाई जेल हाल्ने काम मैले गरे हो, मलाई थुपारेको छ। पार्टीभन्दा बाहिर छु त कति टाइमदेखि त 6 महिना 7 महिनादेखि लिएर त्यसपछि भएका घटनाहरू हुन् त। ए बाबा जेल जान्छ, ए बाबा जेल जान्छ, ए बाबा जेल जान्छ, त उल्टै मलाई गाली गरिरहेछ। मैले गरेको कुरा, मैले भनेको कुरा मानेको भए सुनेको भए जान्थे सबै कुरामा। त्यसपछि के हो भन्दाखेरि चाहिँ मुकुल दोषी सबै कुराहरूको भनेर भीमसेन थापा बनाएको थिएँ कुनै दिन होइन, मैले त्यो बुझेको छु होइन। भीमसेन थापालाई तपाईँको मारेको नि आत्महत्या होइन नि, त्यो कुरा फेरि एकदम क्लियर हुनुपर्छ इतिहासमा। घाँटी रेट्दाखेरि त्यसपछि तपाईँको बाँच्दाखेरि अन्तिममा गएर त्यहाँनिरबाट गरेको थियो। देशमा सधैँ देशभक्त हुँदाखेरिको अवस्थामा मैले के गर्नु पर्थ्यो, मैले गुट बनाउनु पर्थ्यो। आज आधा मान्छे केन्द्रीय समिति सदस्य मेरो भएको भए मलाई कसैले के गर्न सक्थ्यो? आधा सांसद के भएको भए के गर्न सक्थ्यो? मैले घुस खाएको भए के गर्न सक्थ्यो? मैले पैसा कमाएको भए राज्यको भए के गर्न सक्थ्यो? इमान्दारितालाई जनताले साथ नदिएको होइन। अनि देश बनाउनु पर्ने त्यही पनि लागिरहेको छु। देश बनाउँछु, पार्टी बनाउँछु, घोच्छ नि मनमा त होइन। सरी, घोच्छ नि त होइन। चिन्नुहुन्छ त तपाईँहरू सबैले चिन्नुहुन्छ त व्यक्ति। कहिले बाहिर बोलिदिनु भयो तपाईँहरूलाई पनि पाप लाग्छ। मेरो त इमान्दारिता देखेर सबै कुरा थाहा छ त। एक एकजना मान्छेको, कविन्द्र बुढाकोटीको घरमा दुईजना छोरीको के अरे पढाइमा डिस्काउन्ट पुऱ्याउनु लागि गएर स्कुलसँग कुरा गरेको छु। तल कोही मान्छेको गएर एक एक व्यक्तिको एक एक कुरा मैले सकेसम्म हेरेको छु। मान्छेहरूलाई केही थाहा नहुँदाखेरि, देशमा 275 जना सांसद थाहा नहुँदाखेरि गएर अन्त्यमा निर्णय गर्दै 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 गएर गरेको हो। एकजना व्यक्तिले भन्नुभएको छ मुकुलले मलाई फसाएर मन्त्री बनाएर भनेपछि मन्त्री बनाउने मान्छेलाई पनि मैले फसाएँ, मन्त्री नहुने मान्छेलाई मैले मन्त्री नबनाएर फसाएँ होइन। जो घोटाला गरेर सांसद भए त्यो घोटाला गरेर ती मान्छे गल्ती नहुने। मैले देशलाई माया गर्नु, जनतालाई माया गर्नुको दण्ड मैले भोगिरहेको छु, पार्टीलाई माया गर्नु।
डाक्टर मुकुल, कर्म भन्ने सुनेको छ कहिले?
छ।
घुमेर आउँछ, टेन्सन नले हुन्छ।
देश बनाउनु।
यो मैले साथी भएर भने यो होइन, कतिले चित्त नबुझ्ला यो कुरा होइन, ठिकै छ, त्यो पछि डिल गरौँ।
देश त बनाउनु पऱ्यो नि त। यति मात्रै छ तपाईँको। मेरो दादा युएसको सिटिजन, उहाँको लाइफ हो होइन। अनि मेरो भाउजू अमेरिकन, मेरो भाउजूको बहिनी हुनुहुन्थ्यो। मेरो दादा उता गइसकेपछि त अमेरिका आउनै पर्छ, किनभने फ्यामिली एक ठाउँमा होस् भन्ने हुन्थ्यो। भाउजूको बहिनीसँग कमसेकम कोर्ट म्यारेज गर्ने तरिकाले भए पनि कागज बनाउँछु, ग्रिन कार्ड हुन्छ, सबै हुन्छ, आइज जान्न अमेरिका होइन।
युएसएमएली गर्ने जान्न, देश बस्छु, नेपाल बस्छु, नेपाल बस्छु। मेरो खाता, ब्याङ्क खाता, मेरो के के छ सबै कुरा चेक गरे हुन्छ। पार्टी बनाउने भनेको देश बनाउनलाई। मसँग मान्छे बोल्ने मान्छेलाई समाजमा बस्न दिन्न भनेर भन्छन्। त्यो पार्टी आज you're forcing me to die.
No, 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 don't say that, don't say that.
Rashtriya Swatantra Party.
त्यो नभन्नु, त्यो doctor Mukul, don't say that.
मैले नारायण घिमिरेलाई फोन गरेर, पार्टीको वकिललाई फोन गरेर मैले भने, ए बाबा आत्महत्या दुरुसानको मुद्दा आत्महत्या गरेपछि मात्रै लाग्छ कि सिङ त्यतिकै पनि लाग्छ भनेपछि, त्यतिकै पनि लाग्छ भनेपछि यो आत्महत्या दुरुसान हो कि होइन? मसँग बोलेको आधारमा कारवाही गर्छु, मसँग बर्थडे विस गरेको आधारमा कारवाही गर्छु, मसँग एउटा केटी मसँग राम्रो अलिकति राम्रो बोलेको आधारमा त्यो केटीलाई बदनाम गरेको छ। मुकुल ढकालको टिचर भयो भने पनि उसले पाउँदैन पार्टीमा एन्ट्री गर्नलाई। सोझो भएर हेपेको, पवित्र भएर हेपेको, खटपट गर्न आउँदैन भनेर हेपेको, गुट बनाउन आउँदैन भनेर हेपेको, देशलाई माया गर्छु भनेर हेपेको, मन्त्री भइन सांसद भइन भनेर हेपेको। के लिए मैले दिएँ मात्र, बनाऊ देश बनाऊ, मतलब गर्दैन। सङ्कटमा छ पार्टी, जोखम सबैलाई व्यक्तिको आफ्नो मात्रै कुरा छ। 6 वर्ष 7 वर्ष त्यो मेरो ट्विटरको त्यति बेलाको हो। मैले त अहिले त ब्लग अर्को ट्विटर खोलेँ। जनवरी 10 मा मेरो अपरेसन भएको क्यान्सरको, त्यो दिनको मेरो ट्विट गर्न म मरे पनि मेरो देश बाँचिरहोस् भनेर म अपरेसन थिएटर छिरेको छु। मेरो स्कुलको साथीहरूलाई थाहा छ म कति देशभक्त छु, सधैँ देश देश गएको छु। मेरो एमबिबिएस पढ्दाको साथी थाहा छ, प्लस टूको साथी थाहा छ, तर no one is writing anything मेरो पक्षमा।
थाहा छ, मेरै साथीहरू हुन्।
गाउँ गए बनाउनलाई यो देशमा तपाईँको एउटा कुनै ठाउँबाट पनि दुई हस्पिटल बनाएँ, दुईवटा स्कुल बनाएँ, इभेन्ट गरेँ, तर मलाई अहिलेसम्म मलाई त्यो सामान चाहिएको होइन, तर मलाई अरूले पाउँदाखेरि चाहिँ त्यो दुख्छ। मलाई क्या थाहा अरू पनि डिजर्भ गर्छन् जस्तो लाग्दैन, किन मभन्दा कम काम गऱ्यो नि त। त्यो गर्दाखेरि सबै गर्दा म खराब भयो नि त। मैले यो देश किन डिजर्भ गरेन भन्ने कुरा मलाई थाहा छैन।
त्यसो नभन्नु डाक्टर साहब, मेरो साथी हो।
नेपाललाई माया गर्ने मेरो अधिकार छ कि छैन?
अफकोर्स छ, अफकोर्स छ,
पार्टीलाई माया गर्ने अधिकार छ कि छैन?
देशलाई माया गर्ने अधिकार छ। हे डाक्टर साहब, त्यो मर्ने कुरा नगर्नु है कहिले पनि।
मर्ने कुरा गर्दैन, मर्दैन, मर्नु भन्यो मलाई, तर मर्दैन, त्यति ढुकाउनुहोस्।
मेरो
म एउटा कुरा तपाईँलाई भनिदिन्छु,
मनमा कहिले त्यस्तो सोच आयो भने डाक्टर साहब, मेरो घर, मेरो अफिस, मेरो जे छ 24 घन्टा जतिखेर म भात पकाएर खानिदिन्छु डाक्टर साहब, don't worry about that.
होइन होइन, मर्नु त मर्दैन, तपाईँलाई म भन्छु नि, मर्नु त मर्दैन होइन।
मेरो साथीलाई never say that, never say that.
मान्छे लेखिराख्ने भनिराख्ने, देश बनाउनु लागि जति सक्दोसम्म जतिसम्म सकिन्छ त्यतिसम्म गर्ने, देश बनाउनु लागि आफ्नो मैले बनाउन सकु नसकु, म त्यसको भागमा हुँ नहुँ, तर पनि कुरो के हो भन्दाखेरि जति यो मेरो ज्यान र यो मेरो लास, मेरो यो जुन शरीर छ नि, यसले जति दिनुपर्छ नि त्यति म दिन्छु
ठिक छ, थाहा छ।
त्यो देश बनाउनु। तर बनाउनु त पऱ्यो नि त, कोही नबनाउने, डाकाहरू भनेको पनि नमान्ने, अनि त्यसपछि अनि त्यसपछि गरेन नपछि त्यसपछि रिसायो भनेर रिसायो भन्ने, सबलाई खुसी बनाउनु पर्ने, सबजनाको कसैको सांसद बनाइदिनु पर्ने, कसैलाई केन्द्रीय समिति सदस्य बनाइदिनु पर्ने, कसैलाई के गरिदिनु पर्ने, कसैको सरुवा गरिदिनु पर्ने, कसैको बढाउ गरिदिनु पर्ने, देश भन्ने कुरा काहीँ छैन। अनि लास्टमा अन्तिममा सबैजना मिलेर मलाई खराब भनिदिने, अनि त्यसलाई विश्वास गर्ने। अनि त्यसपछि पहिला सबभन्दा सुरुमा भीमसेन थापा जुन बारम्बार बनाइन्छ त्यो भीमसेन थापा बन्नलाई रोक्नुपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.